Welcome to my channel. र सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। आज पनि नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु। हजुरहरूलाई स्टोरी कस्तो लागिरहेको छ कमेन्ट गर्न, सपोर्ट गर्न नबिर्सिनु होला। र साँच्चै आजको स्टोरी सुरु गर्छु। यो चाहिँ एकजना युवाको भनौँ न, उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने उहाँको चाहिँ कोही नै एक्लै हुनुहुन्थ्यो र उहाँले जीवन चाहिँ दिनभरि जाऊ, काम गर, पैसा कमाऊ, लिएर आऊ, अनि त्यसपछि खाना पकाऊ, खाऊ, सुत, फेरि बिहान उठ, खाऊ, जाऊ काम खोज, फेरि पैसा लिएर आएर अनि पकाऊ, खाऊ, सुत, त्यस्तै त्यस्तै मात्र लाइफहरू बितिरहेको थियो कि। अनि एक दिन चाहिँ काममा जानुहुन्छ, उहाँले कामै पाउनुहुन्न, कामै पाउनुहुन्न। अनि यत्तिकै निराश भएर घर फर्किन लाग्नु भएको हुन्छ। अनि त्यहाँनिर चाहिँ एकजना बुढो मान्छेले यहाँ कामदार पाइन्छ, काम गर्ने मान्छे पाइन्छ भनेर सोध्नुहुन्छ। अनि त्यसपछि अनि उहाँ चाहिँ फरक्कन फर्केर अनि त्यस पछाडि अँ पाइन्छ, अनि त्यसपछि के गर्नुपर्ने भन्दाखेरि अनि उहाँले चाहिँ तिनवटा ब्याग बोकिरहनु भएको हुन्छ कि ठुलो ठुलो है। अनि त्यसपछि दुइटा त म बोक्छु, एउटा ब्याग चाहिँ मलाई पारीको गाउँसम्म पुर्याइदिन पर्यो ब्याग बोकेर भन्नुहुन्छ। अनि त्यस पछाडि बोक्नुहुन्छ नभन्दै त्यो ब्याग गरुको हुन्छ कि, त्यसमा चाहिँ पैसा हुन्छ, सिक्का है, कोइन हुन्छ। अनि त्यस पछाडि भनेर बताउनुहुन्छ, त्यसमा कोइन छ, पैसा छ, त्यही भएर चाहिँ गरुको छ त्यो, त्यही भएर मैले तिमीलाई उ गर्छु चाहिँ म तिनवटा सुनको कोइन सुनको सिक्का दिन्छु तिमीलाई भनेर बताउनुहुन्छ। अनि त्यो युवाले मान्नुहुन्छ है। अनि जानुहुन्छ जानुहुन्छ जानुहुन्छ। अनि त्यसपछि हिँड्दै जाँदाखेरि अनि त्यस पछाडि खोला आउँछ कि एउटा खोला आइसकेपछि चाहिँ के हुन्छ भने अनि त्यहाँनिर खोलामा चाहिँ अब त्यो बुढो मान्छेलाई दुइटा ब्याग बोकेर तर्नलाई अलिकति गाह्रो हुन्छ कि, के गर्ने होला, म त यो खोला तर्न नसक्ने भएँ, मेरो एउटा यो ब्याग पनि बोकेर तारिदिउ देऊ, तिमी तरिदिएर उता लगिदेऊ, म तिमीलाई अर्को तिनवटा सुनको सिक्का थपिदिन्छु भन्नुहुन्छ कि है। अनि त्यस पछाडि हुन्छ ल भनेर अनि दुइटा बोक्नुहुन्छ। अनि त्यसपछि हेरेको हेरै हेरेको हेरै गर्नुहुन्छ कि त्यो बुढो बाजेले चाहिँ त्योलाई भाग्छ कि यस्तो अलिकति तरिकाले कि। अनि त्यसमा चाहिँ के छ भनेर बताउनुहुन्छ। अनि पछि कुरा तरिसकेपछि यसमा चाँदीको सिक्का छ है, त्यही भएर तिमी भाग्छौ कि भन्ने सोचेर मैले तिमीलाई हेरेको। अनि त्यसपछि बताउनुहुन्छ युवाले बताउनु, म त्यस्तो खालको मान्छे होइन, म आफ्नो मेहनतमा बिलिभ गर्ने मान्छे हो, त्यही भएर म काम खोज्दै हिँडेको थिएँ, तपाईँले काम दिनुभयो, त्यही भएर म गर्नको लागि रेडी भएको हो, यसमा के छ मलाई मतलब छैन भनेर बताउँछ। अनि त्यसपछि ठिक छ नि त भनेर अनि त्यसपछि हिँडिराख्नुहुन्छ हिँडिराख्नुहुन्छ, अझै पर जानुहुन्छ। अनि त्यसपछि उकालो आउँछ क्या है, उकालो आउँछ। अनि उकालो चढ्नुपर्ने हुन्छ, तर बुढो मान्छेलाई एकदम त्यो एउटा ब्यागले पनि एकदम गाह्रो भएको हुन्छ कि। अनि त्यस पछाडि के भयो तपाईँ हिँड्नु सक्नु भएन भन्दाखेरि अनि त्यसपछि अँ मलाई गाह्रो होला जस्तो छ, यो दिउँ भने तिमी भाग्छौ कि भन्नुहुन्छ कि। अनि त्यसपछि के छ र त्यसमा, किन भाग्ने हो र म भन्दाखेरि त्यसपछि सुनको सिक्का छ है भनेर बताइदिनुहुन्छ। अनि त्यस पछाडि म अघि नै मैले बताइसकेँ त म त्यस्तो खालको मान्छे होइन भनेर बताउनुहुन्छ। अनि त्यसपछि हिँड्न नसकेको देख्दाखेरि अनि त्यसपछि दिनुहोस् म बोकिदिन्छु, म त्यस्तो खालको मान्छे होइन भनेर अनि बताउँदाखेरि अनि त्यसपछि ल ल ठिक छ त्यसो भए बोकिदेऊ, तिमी बिस्तारै हिँड्दा पनि हुन्छ, म नि मेरो आफ्नो सुरले आउँछु भनेर बताउनुहुन्छ। उसलाई आफ्नो स्पिडमा हिँड भनेर बताइदिनुहुन्छ। अनि त्यसपछि हिँड्नुहुन्छ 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 हिँड्नुहुन्छ। अनि अलि माथि पुगेपछि चाहिँ आउँछ कि अब बुढो मान्छे बित्न त लागिसक्नु भएको छ होइन, मर्न लागिसक्नु भएको छ, अब उहाँलाई पैसा के काम, बरु मसँग भयो भने मेरो लाइफ सजिलो हुन्छ, मैले राम्रै केटी बिहे गर्छु होइन, अनि त्यसपछि मेरो लाइफ एकदम हुन्छ, राम्रो हुन्छ, मेरो जीवन राम्रो हुन्छ, जानुपर्छ के हो भनेर विचार मात्र आउँछ क्या है। अनि त्यस पछाडि होइन जान्छु, बुढो बाजेलाई के काम यो पैसाहरू, यो सुनको सिक्काहरू के काम भनेर अनि त्यस पछाडि दौडिनुहुन्छ, फिलिलिलिलिलिली भाग्नुहुन्छ है। अघिसम्मको उहाँले बोल्नु मात्र बोल्नु भएन, अनेस्टै मान्छे हुनुहुन्थ्यो, तर त्यो तिनटै ब्यागमा पैसा छ सुनको चाँदीको, अनि अर्को ऊ भनेपछि त अनि त्यस पछाडि पैसा नै छ भनेपछि त हेर्नु त अनि मलाई सजिलो हुन्छ भनेर उहाँको सोच बदलिन्छ। अनि त्यस पछाडि त्यति अनेस्ट मान्छे पनि अनि दौडिन थाल्नुहुन्छ, दौडिनुहुन्छ अनि आफ्नो घर गएर हेर्दाखेरि त त्यहाँनिर हुँदैन क्या, अरू नै केही सानसानो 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 त्यो अलिकति गरुको खालको त्यो हुन्छ कि, त्यसलाई के भनिन्छ ढुङ्गा होइन, गरुको खालको सानो सानो खालको ढुङ्गा हुन्छ। अनि त्यस पछाडि अनि उहाँ चाहिँ छक्क पर्नुहुन्छ। अनि त्यहाँ एउटा लेटर हुन्छ, म चाहिँ त्यो राज्यको राजा हो जुन राज्यमा पुऱ्याउ भन्नुभएको थियो नि, उहाँ चाहिँ त्यो राज्यको राजा हुनुहुँदो रहेछ। अनि उहाँको चाहिँ बच्चाहरू कोही पनि नभएको कारणले गर्दाखेरि उहाँले चाहिँ त्यो राज्यको राजा खोजिरहनु भएको हुँदो रहेछ कि एउटा बच्चालाई उ गरेर अब भनौँ न एकदम अनेस्ट मान्छेलाई, एकदम इमान्दार मान्छेलाई चाहिँ लिएर उ गर्न पऱ्यो भनेर अनि उहाँले चाहिँ उ गर्न लाग्नु भएको हुँदो रहेछ। तर उहाँ अनेस्ट नै हुनुहुन्थ्यो, तर अन्तिममा गएर उहाँलाई त्यो सोच आएको कारणले गर्दाखेरि उहाँले त्यो मन परिवर्तन गर्नुभयो। ठिकै बाजेमा समात्न सक्ने नै होइन भनेर दौडेको कारणले गर्दाखेरि उहाँ त्यो राज्यको राजा हुन पाउनु भएन कि। अनि उहाँलाई रिग्रेट हुन्छ होइन, ओहो मैले के गल्ती गरेँ, म आजसम्म अनेस्ट भएको मान्छे आजै चाहिँ यस्तो हुनपर्ने मेरो लागि त्यो झन् कत्रो त्यो हुँदै रहेछ, त्यतिखेर म यस्तो भएँ भनेर अनि उहाँलाई चाहिँ एकदम नराम्रो लाग्छ होइन। त्यस्तै कि हाम्रो लाइफमा के होइन, हामी कति मिहिनेत गर्छौँ, कति केहरू कुराहरू गर्छौँ होइन, हरेक चिजहरू गर्न कोसिस गर्छौँ, तर यो सोच्न पर्ने सोचलाई राम्रो कतिपय समयमा बनाउँदैनौँ कि यो सोचले गर्दाखेरि अनि हामी नभएको चिज हाम्रो एक्सनहरू त्यो व्यवहारहरू पनि अनि त्यस्तो त्यस्तै हुँदै आउँछ क्या। सोच नराम्रो भयो भने, जब सोच राम्रो हुन्छ व्यवहारहरू त्यो बोलीहरू पनि त्यस्तै राम्रो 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 हुँदै आउँछ कि है। त्यही भएर भइरहेको त्यो अनेस्टी होइन, त्यो कुराहरूमा त्यो उहाँले छोडेको कारणले गर्दाखेरि कति हुन्छ क्या। त्यही भएर कहिले पनि आफूले त्यो गरिरहेको कुराहरूलाई सानोतिनो नसम्झिनु, तपाईँको मेहनत तपाईँको त्यो ऊ एक न एक दिन त्यसले राम्रो कुरा दिन्छ कि है। त्यही भएर thank you everyone, के के सिक्नुभयो कमेन्ट गर्नुहोला र सधैँ अनेस्ट हुनु, खुसी हुनु र सोचलाई चाहिँ राम्रो बनाउनु है। तपाईँको सोच राम्रो भयो भने सबै कुराहरू राम्रो हुँदै आउँछ। Thank you everyone, have a nice day, bye bye.